ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
होइन, अब जित्ने कुरा त यस्तो छ, जनता सर्वोच्च चिज हो होइन। मलाई विश्वास के छ भने गत चुनावमा जसरी चान्चुन 23,000को डिफरेन्समा यहाँबाट हामीलाई जिताएर पठाउनु भयो, अब माथि गइसके पछाडि जनताको आशा र भरोसा जे थियो त्यो आशा र भरोसा मुताबिक हामीले सदनमा, सडकमा र सरकारमा हाम्रो तर्फबाट गर्ने कामहरू इमान्दारितापूर्वक गरेका छौँ र व्यक्तिगत रूपमा गर्ने पनि हामीले इमान्दारितापूर्वक गरेका छौँ र मुलुककै 165 क्षेत्रमध्ये नमुनाको रूपमा यो क्षेत्रमा हामीले काम गरेका छौँ र मलाई विश्वास छ जनताले गत चुनावमा भन्दा अलिक बढी फरक डिफरेन्समा मलाई जिताएर पठाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
यो नमुनाको विश्लेषण कसरी गर्ने डाक्टर साहब?
एमालेका कार्यकर्ता डराएर चाहिँ भागे भन्छन् नि।
नमुनाको विश्लेषण।
नमुनाको विश्लेषण त म तपाईँलाई सिम्पल भनिदिइहाल्छु नि। अब मुलुकभरिमा जम्मा जम्मी एउटा मेडिकल कलेज अहिले इस्टाब्लिस भएको छ। यो 30 महिना हामी गएको 30 महिनाभित्रमा हामीले गरेको पहिलो सफलता हो। तपाईँले यसलाई माइक्रो लेभलमा हेर्नुभयो भने गिर्जाउ प्राइम मिनिस्टर छपल्ट हुँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो पनि भारतीय सहयोगमा ल्याएको हो। अब हामीले पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेजलाई 20औँ वर्षदेखि लन्च हुन नसकेको विषयलाई गएको 2 वर्षमा एन्ड गऱ्यौँ र यसपालिबाट क्लास सुरु हुँदैछ, भर्ना त सम्पन्न भइसक्यो, तपाईँहरूले थाहै पाल्नु हो एउटा कुरा। अर्को खानेपानी लगायत आम रूपमा जस्तो अब पथरी डाइनाको बाटो लगायत यी विषयहरू तमाम विषय यो 200वटा जति कामहरू हामीले गरेका छ। यो म अब प्रकाशन गरिदिन्छु, हेर्नु होला, यो अहिले भनेर साध्य छैन। ती तमाम कामहरू हामीले गऱ्यौँ र मुख्यतया जनताको जनजीविकासँग सरोकार राख्ने विषयमा तपाईँले मेरो फेसबुकलाई हेरेर खोलेर हेर्नुभयो भने पनि देख्नुहुन्छ, हामीले 50वटा निःशुल्क क्याबिनदेखि लिएर काठमाडौँ समेत पैसा नहुनेहरू अथवा पैसा नभएको कारणले कुनै पनि मान्छेले 3 नम्बर क्षेत्रमा मृत्युवरण गर्नु पर्दैन भनेर भनेका थियौँ। यो राज्यले खासमा व्यवस्था गर्नुपर्ने, नीतिगत रूपमा व्यवस्था हुनुपर्ने र तपाईँहरूले अझै हेर्नुभयो भनेदेखि चाहिँ सदनमा यो विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव मैले दर्ता गराएँ। 10 लाखसम्मको बिमा हुनुपर्छ भन्ने विषय युनानिमसली सदनमा पास भएर बसेको विषय छ। अब सदन सकिहाल्यो, डिजल्भ भयो, जेनजी मुभमेन्ट भयो, त्यस कारणले हामीले त्यसलाई कानुनमा ल्याउन सकेनौँ। अब आगामी अधिवेशनमा गइसकेपछि त्यो मेरो फेरि त्यो एजेन्डा जारी रहनेछ, किनभने अघिल्लो सदनले युनानिमसली पास गरेको विषय हो यो। र व्यक्तिगत तौरबाट हामीले यहाँ चाहिँ गाउँ गाउँमा लगभग 6वटा एम्बुलेन्सहरू राखेर बिरामीहरू घर घरबाट बोक्ने होइन, मान्छेहरूलाई लिएर जाने, रेस्क्यु गर्ने, उपचार गर्ने यी कामहरू निरन्तर रूपमा हामीले गरिरहेछौँ र यो मुलुकको अरू 164 क्षेत्रमा व्यक्तिगत रूपमा कसैले पनि गर्न सकेका छैन र यो हाम्रो यसलाई हामीले निरन्तर रूपमा लाने प्रयत्न गर्नेछौँ।
ल, यसमा
र अर्को कुरा के छ भने तपाईँहरूले हेर्नुभयो, तपाईँहरूले अर्को कुरा के बुझ्नु होला भने तपाईँहरूले के बुझ्नु पऱ्यो भने मुख्यतया यहाँबाट जनताले जिताएर पठाएपछि जनताले तिरेको करबाट काठमाडौँमा राखिएको जुन बजेट छ, भकारीमा राखिएको जुन राज्यकोषमा राखिएको पैसा छ, अहिले आफैले आफूलाई प्रश्न जनताले गरे हुन्छ।
एमालेका कार्यकर्ता डराएर भागे भनेर भन्छन् नि।
हाम्रा साथीहरूले, कार्यकर्ताले यसमा गर्व गर्ने विषय हो। एउटा मात्रै सांसद हो जसले मैले तलब भत्ता मैले खाइनँ, मैले सरकारको राज्यको एउटा टिकट बुद्ध एयरको होस्, यति एयरको होस् या नाइट बसको होस्, सरकारको राज्यकोषबाट एउटा टिकट मैले दुरुपयोग गरिनँ है, तलब खाइनँ, भत्ता खाइनँ, दुरुपयोग गरिनँ। र तपाईँहरूलाई म गर्वका साथ भन्न चाहन्छु, यो मुलुकभित्र सुनिल शर्माले राज्यकोषबाट 1 रुपियाँ पैसा खायो भनेर शङ्का गर्ने स्थिति पनि कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि नेपाली जनताले खोजेको रोल मोडल उम्मेदवार हो हामी र अझै पनि इमान्दारितापूर्वक जनता पक्षमा काम गर्छौँ अनवरत रूपमा भन्ने हाम्रो भनाइ हो।
तपाईँले मुख्य प्रतिस्पर्धी कसलाई ठान्नु भएको छ?
अब यस्तो छ लोकतन्त्रमा, अब बाक्साभित्र भोलि आउने चिज अहिले नै कसरी भनौँ होइन, तर हाम्रो चुनाव यहाँ प्रतिस्पर्धा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमै हुन्छ यो क्षेत्रमा
एमालेका भानुभक्त ढकाल र किशोर राई चाहिँ तपाईँसँग डरले उम्मेदवार हापे भनेर भन्छन् नि, के भन्नुहुन्छ?
होइन। अब मैले त्यस्तो कुरा त किन गर्ने, आक्षेप किन लाउने होइन, तर उहाँहरूको पोटेन्सियल उम्मेदवार, पूर्व उम्मेदवार तपाईँहरूलाई थाहा छैन, भानुभक्त दाई फिल्ड छोड्नुभयो। अब किशोर राई दाई त मसँग राम्रो सम्बन्ध छ व्यक्तिगत रूपमा पनि। अब एनालाइसिस गर्नु होला, सर्वे गर्नु होला, साथीहरूले हारिन्छ भन्ने विषय छोड्यो कि के हो, त्यो चाहिँ उहाँहरूलाई सोध्ने विषय हो। तर अब दुईवटा उम्मेदवारले ड्रप गरेको भन्ने आएको छ। अब तेस्रो उम्मेदवार त मेरो गाउँकै हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले हामीलाई छोडिदिइहाल्नुहुन्छ भित्रबाट। यो क्षेत्रका नागरिक त्यो जुनसुकै पार्टीमा आस्था राख्ने होस्, जहाँसुकै मतदान दियोस्, हाम्रो कर्तव्य हो, हामीले चाहिँ उपचार गर्ने गरेका छौँ।